सरकारले प्रतिनिधि सभाको कार्यकाल लम्ब्याउन कानून संशोधन गर्न लागेको छ, जसका कारण प्रतिनिधि सभामा केही ऐन संशोधन गर्न बनेको विधेयक 2079 प्रस्ताव गरिएको छ। विधेयकको एमाले विरोध गरेको छ भने भत्ता खानकै लागि कार्यकाल बढाउन लागि दावी गर्दै राप्रपाका सांसद राजेन्द्र लिङ्गदेनले राजीनामा गरेका छन्। एक रिपोर्ट।
2074 साल मङ्सिर 10 र 21 गते दुई चरणमा प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन भएको थियो। तर निर्वाचित सदस्यले फागुन 20मा शपथ खाएका थिए। तर प्रतिनिधि सभाको 5 वर्षीय कार्यकाल निर्वाचन भएको मिति मान्ने कि शपथ खाएको मिति मान्ने बारे विवाद भइरहेको अवस्थामा सरकारले संसदमा प्रस्ताव गरेको विधेयकमा नवनिर्वाचित सांसदको पहिलो बैठक नबसेसम्म यही संसद बहाल रहने उल्लेख छ। संविधानमा प्रतिनिधि सभा विघटन भएको अवस्थामा सभामुख र उपसभामुख अर्को निर्वाचनको उम्मेद्वार दाखिला गर्ने दिनसम्म आफ्नो पदमा बहाल रहने व्यवस्था छ। संविधानमा प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुने उल्लेख गरेको भए पनि स्पष्ट नभएका कारण कार्यकाल स्पष्ट गर्न विधेयक ल्याउनु परेको सरकारको भनाइ छ।
संसदको कार्यकाल कति हुने भन्ने कुरा संविधानको धारा 45ले 5 वर्ष भनेको छ। संविधानको भन्दा बढी धारा बढाउने गरी त कसैले ल्याउन खोजेको छैन। पहिला एकदमै स्पष्ट हुनुपर्ने कुरा के हामीले जहिले पनि के कुरा बुझ्न जरुरी छ भने संविधानभन्दा माथि चाहिँ कुनै पनि कानुन हुँदैन। अहिले ल्याइएको के हो भने त्यो 5 वर्ष प्रारम्भ कहिले हुन्छ र अन्त्य कहिले हुन्छ भन्ने कानुन मात्रै हो। 5 वर्ष प्रारम्भ त्यसको पहिलो बैठक भएबाट सुरु हुन्छ र त्यसको अन्त्य चाहिँ अर्को प्रतिनिधि सभाको निर्वाचन भएर आएपछि हुन्छ र त्यो भित्रै हुन्छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने कार्यकाल लम्ब्याउने हिसाबले विधेयक आएको भन्दै विरोध गरेको छ। एमाले मनोनयन दर्ता गर्ने दिनसम्म मात्र कार्यकाल रहनु पर्ने भन्दै संशोधन प्रस्ताव दर्ता गर्ने भएको छ।
यसमा हाम्रो एकदमै विरोध छ कि प्रतिनिधि सभा त खास गरी तपाईँको चाहिँ निर्वाचन घोषणा भएपछि यो सक्नुपर्ने हो। अब अहिले एक्टिभ प्रतिनिधि सभा जस्तो बैठक बसिरहेको छ, यो नै गलत कुरा भइरहेछ। त्यसैले लानै पर्छ भने पनि अब नोमिनेसनको फर्स्ट नोमिनेसनको अघिल्लो दिनसम्म, अर्थात् अहिलेलाई असोज 2 गतेसम्म, योभन्दा पर लान मिल्दैन। हाम्रो यसमा यही हो हाम्रो कुरा र हामी यही अनुसार चाहिँ संशोधन पनि हाल्छौँ, हाम्रो विरोध जारी रहन्छ।
संविधानमा स्पष्ट व्याख्या नभएका कारण कार्यकालको मिति तय गर्नुलाई अन्यथा लिन नमिल्ने सत्तारूढ दलले बताएको छ।
संसदको पदावधि कार्य अवधि 5 वर्षको हुनेछ भनेर संविधानले लेख्यो, हो कि होइन भन्नका लागि सर्वोच्च अदालतले दुई पटक व्याख्या गर्यो। त्यसो भएको हुनाले 5 वर्षबाट तलमाथि हुनेवाला छैन। तर 5 वर्ष चाहिँ कहिले सुरु हुन्छ, 5 वर्षको प्रारम्भिक बिन्दु कुन हो र अन्त्यको बिन्दु कुन हो भन्ने व्याख्या कहीँ नभएको हुनाले त्यसबारेमा संसदले व्याख्या गर्ने खालको एउटा कानुनी व्यवस्था गरोस् भनेर त्यसलाई व्याख्या गर्नका लागि ल्याइएको हो।
सत्तारूढ दलकै कतिपय सांसदले कार्यकाल लम्ब्याउने गरी विधेयक आएको भन्दै विरोध गरेका छन्।
कार्यकाल लम्ब्याउने त उपयुक्त म देख्दैन, हामीलाई उपयुक्त लाग्दैन। होइन, जे भए पनि के हुन्छ, केही कुरा नेचुरल देख्नु पर्यो। जब चुनावमा गइसकेपछि त हामी चुनावमा गइसकेपछि नयाँ कार्यकालको लागि कुरा गर्नुपर्छ, यही कार्यकाललाई लम्ब्याउने। किनकि एउटा सामान्य सिद्धान्त छ कि जुन प्रक्रियाबाट आउँछ एउटै प्रक्रियाबाट आएको कुरा एउटै प्रक्रियाबाट जानु पर्यो। कुनै लोकसभा पास गरेको नियुक्ति पाएका अधिकृत कि एक दिनमा पाएका नियुक्ति अधिकृत के फरक फरक दिनमा रिटायर हुन्छ?
प्रतिनिधि सभा पदाधिकारीका लागि मासिक 3 करोड 40 लाख खर्च हुने गरेको छ। तर कार्यकाल बढाएको अवस्थामा 12 करोड बढी रकम राज्यलाई भार पर्नेछ। तलब भत्ता बुझ्नकै लागि कार्यकाल बढाएको भन्दै कतिपय सांसदले सरकारको आलोचना गरेका छन् भने राप्रपा सांसद राजेन्द्र लिङ्गदेनले राजीनामा दिएका छन्।